Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 3, exercise 7.2, matrices chapter, unit 7, Vedant Excel in optional mathematics class 10. Class 9 को OPT maths भई वेदान्त पब्लिकेसनको पुरै A to Z हैन किताबकै सल्युसन्स मैले यो बिमल सर युट्युबमा हैन अपलोड गरेको छु। प्लेलिस्टमा गएर हेर्नुहोला, धेरै स्क्रोल गर्नुपर्छ, धेरै प्लेलिस्ट छन् है, किनभने पुरै बुक कम्प्लिट छ भने प्लेलिस्ट पनि धेरै छन्। र तपाईहरुलाई गाह्रो नहोस् भनेर यो www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि मैले यसको इन्डेक्स बनाएर राखिदिएको छु। इन्डेक्स मतलब के हो, त्यसमा टपिक वाइज हैन नाम छ र कुन कुन क्वेसन कति केमा छ भने लिङ्क दिएको छ, त्यसमा क्लिक गरेर डाइरेक्टै युट्युबमा हेर्न सक्नुहुन्छ ल। र अब यो क्लास 10 को टार्गेट छ त क्लास 10 मा पनि हैन ट्रिगोनोमेट्री च्याप्टर भइसकेको छ, फङ्सन्स पोलिनोमियल्स भइसकेको छ, यो म्याट्रिसेस छ, अरू अरू पनि लिनियर प्रोग्रामिङ अरू अरूको पनि मैले बनाएको छु केही केही ल। र सबैको प्लेलिस्ट तयार भइसकेपछि सबैलाई बनाउँछु है, चिन्ता नगर्नुहोस्, कुनै क्वेसनहरू छुट्दैन ल। क्वेसन यहाँ के छ भने 3 नम्बरमा find the inverse matrix of the following matrices if possible. त सबभन्दा पहिला हामीले यहाँ ए नम्बरको यो क्वेसनबाट here लेख्नुपर्छ। Here A is equal to के छ हाम्रो 2 1 7 4 ल, यो भयो हाम्रो गिभन डाटा। अब यो यसको चाहिँ इन्भर्स निकाल्नु छ यदि पोसिबल छ भने, त पोसिबल छ कि छैन त्यसको लागि हामीले चेक गर्नुपर्छ कि इन्भर्स एक्जिस्ट गर्छ कि गर्दैन। त्यसको लागि हामीले डिटर्मिनेन्ट लिने हो। A determinant is equal to यो 2 1 7 4 is equal to 4 4 2 जा 2 4 जा 8 माइनस 7 जा 7 is equal to के आयो हाम्रो, is equal to हाम्रो 1 आयो है। अर्थात् यो is equal to 0 भएन है, 1 भनेको is equal to 0 छैन, 0 भएको भए is equal to 0 त हैन भएको भए एक्जिस्ट नै गर्ने थिएन, पोसिबल नै हैन हुँदैन त्यो इन्भर्स म्याट्रिक्स। तर यहाँ is equal to 0 छैन, केही भ्यालु आएको छ भने यसको पोसिबल छ, यसको इन्भर्स पोसिबल छ ल। त यहाँ लेख्नुपर्छ हामीले since determinant of A is not equal to 0, 0 inverse है, ए इन्भर्स है, यसलाई भन्छ ए इन्भर्स एक्जिस्ट। अब एक्जिस्ट गर्छ त हामीले इन्भर्स निकाल्ने हो। इन्भर्सको लागि हामीलाई हैन एडजोइन्ट पनि चाहिन्छ हामीलाई। त एडजोइन्ट ए निकाल्नुहोस्, एडिजे है, एडजोइन्टको सर्टकट हो adjoint A is equal to यो ए छ नि, त हामीले के गर्नुपर्छ, यो डायगोनल, यो मेन डायगोनल छ नि, मेन डायगोनल यसको लागि के गर्ने हो त इन्टरचेन्ज गर्ने, 2 4 लाई 4 2 लेख्ने हो, 4 2, अनि यो बाँकीको यो जुन छ नि माइनर डायगोनल, यसलाई चाहिँ हामीले साइन चेन्ज गरिदिनु, प्लस 1 को माइनस 1, प्लस 7 को माइनस 7। ओके, अब एडजोइन्ट पनि आइसक्यो। अब हामीले है ए इन्भर्स निकाल्ने हो। Now A inverse is equal to हाम्रो फर्मुला छ 1 बाई डिटर्मिनेन्ट अफ ए अनि इन्टु एडजोइन्ट ए। त यसको मतलब के हो, 1 by inverse of A के छ यहाँ, सरी डिटर्मिनेन्ट अफ ए भनेको मैले के निकालेको थिएँ, 1 निकालेको थिएँ, 1 लेखिदिनुहोस्। अनि एडजोइन्ट ए भनेको हाम्रो के छ, 4 माइनस 1 माइनस 7 2। त 1 डिभाइड 1 भनेको 1 र 1 ले मल्टिप्लाई गरेर कुनै पनि फरक परेन, त्यही भएर हाम्रो ए इन्भर्स भनेको डाइरेक्टै के भयो त यहाँ सेम भयो, 4 माइनस 1 माइनस 7 र 2। किताबको एन्सरमा अब यति होला हाम्रो ए इन्भर्स, 4 माइनस 1 माइनस 7 र 2 ल, हाम्रो ठिक छ। अब क्वेसन नम्बर बी म सार्छु यहाँ, भिडियो लामो नहोस् भनेर म है क्वेसन बी पहिला सार्छु ल। हाम्रो बी नम्बरमा है बी इक्वल यति छ हैन, त क्वेसन मैले सारेँ त यहाँ फेरि सल्युसन लेख्नुपर्छ हैन भने यसलाई हामीले बी नम्बरको क्वेसन छ नि, हामीले के गर्न सक्नुपर्छ यहाँ डाइरेक्टै हैन here लेखेर है, यसलाई म हैन here लेखेर के गर्नुपर्छ, बी को लेखेर प्रत्येकचोटि क्वेसन नसार्नु ल। Here B is equal to हाम्रो के छ 6 2 9 3। यो हामीले यो क्वेसन सार्नु पर्दैन फेरि ल। ओके, क्वेसन हामीले डाटा हैन यो के छ here be equal लेख्नुहोस्।
अब हामीलाई यसको इन्भर्स निकाल्नुको लागि बेला चेक गर्नुपर्छ कि पोसिबल छ कि छैन। पोसिबल छ कि छैन त्यसको लागि हामीले डिटर्मिनेन्ट निकाल्नु हो। B determinant is equal to 6 2 9 3। त यहाँ 6 3 जा 18 माइनस 8 9 2 जा 18। त के भयो? Is equal 0 भयो। त 0 आउने बित्तिकै के हुन्छ? यहाँ लेख्नु since determinant of B is equal to 0, B inverse does not exist, B inverse exist गर्दैन है, B inverse does not exist। ल बी इन्भर्स भनेको यसको इन्भर्स म्याट्रिक्स यसको एक्जिस्टै गर्दैन, त निकाल्ने पोसिबलै छैन यसको, त्यही भएर यसको ननिकाल्ने।
खाना खुटी आइके।
कैला खोकी आइछि बेटा? खोकी भइहाल्छ, रात रातभर जागेर भिडियो बनाउँछु त खोकी हुँदैन।
ओके।
ल अब सी नम्बरमा है क्वेसन यहाँ हैन किताबमा दिएको छ, म यहाँ डाइरेक्टै हेयरमा ल सल्युसन लेख्दिनँ, हेयर लेखिदिन्छु ल, किनभने यहाँ सल्युसन लेखेकै छ। एबिसी पार्ट छ भने प्रत्येकचोटि सल्युसन नलेखेकै राम्रो लाग्छ ल। त here C is equal to हाम्रो के छ यहाँ किताबमा दिएको छ 1 2 4 7 दिएको छ किताबमा है, यो क्वेसन छ, डाटामा लेखिदिनुहोस्। अनि अब यसको इन्भर्स सीको इन्भर्स निकाल्नु छ यदि पोसिबल छ भने, त पोसिबल छ कि छैन त्यसको लागि के निकाल्ने हामीले? डिटर्मिनेन्ट अफ सी निकाल्ने। डिटर्मिनेन्ट अफ सी भनेको 1 2 4 7 लाई यो भर्टिकल लाइनभित्र राख्ने हो, जसलाई हामीले डिटर्मिनेन्ट भन्छौँ ल। अब यसलाई 1 7 जा 7 माइनस 4 2 जा 8।
पापा देखो ना।
हाँ बेटा बन नहीं बेटा ऊ नहीं ड्राइंग करेके तो ड्राइंग में तू बेटा फर्स्ट छ, तू 100 में 100 मिल, लेकिन कनी क्यापिटल ए जो आवे है ना तो स्मल ए लिख के देखावे, स्मल ए लिख कहाँ।
चिनो बनाइबे, चिनो बनाइबे, चिनो बनाइबे।
पास केने छै तऽ बोल छै।
ल अब यो के छ -1 छ है, 7 माइनस 8 भनेको -1 भयो, अर्थात् यो is equal to 0 भएन है, 0 भएन भने is not equal to 0 भयो भने हाम्रो यसको के हुन्छ त?
आइसिया
Since determinant of C is not equal to 0 है, सी इन्भर्स एक्जिस्ट, मतलब यसको एक्जिस्ट। ल यसको मतलब के हो? यसको इन्भर्स एक्जिस्ट गर्छ। त यसको इन्भर्स निकाल्नको लागि अब हामीले एडजोइन्ट निकाल्नुपर्छ। एडिजेसी, एडजोइन्ट सी भनेको
J for dog.
हामीले यो सी म्याट्रिक्स छ नि, यो मेन यसलाई डायगोनलमा मेन डायगोनललाई के गर्ने हो त? इन्टरचेन्ज गर्ने, 1 7लाई 7 1, र यो माइनर डायगोनललाई के गर्ने हो त? साइन चेन्ज गर्ने, प्लस 2 को -2, प्लस 4 को -4। ओके, अब now A C inverse, C inverse भनेको के हो? 1 by 1 by determinant of C अनि एडजोइन्ट सी। त 1 बाई डिटर्मिनेन्ट अफ सी भनेको के छ? -1, अनि यो के छ हाम्रो एडजोइन्ट सी भनेको 7 -2 -4 र 1। त 1 डिभाइड -1 भयो, -1, त यो माइनस है, -1 भनेको माइनस यहाँ छ, माइनसले सबलाई मल्टिप्लाई गऱ्यो भने यो प्लसवाला माइनस हुन्छ, माइनसवाला प्लस हुन्छ है। त हाम्रो एन्सर के आउँछ यहाँ? -7, अनि यो -2 वाला +2 हुन्छ, -4 वाला +4 र प्लस 1 वाला -1 हुन्छ। यो हाम्रो के हो? एन्सर हो। किताबमा यसको एन्सर सी नम्बरमा -7 2 4 -1। ल एन्सर ठिकै छ। अब डी नम्बरको हाम्रो यो हो के एक्सर्साइज 7.2 को छ। अब अर्को के गर्ने हो? डी नम्बर गर्ने हो। डी को सल्युसनमा है, यहाँ हेयर लेख्नुहोस्, हेयर। अब डी को डाटा के छ है? डी is equal to हाम्रो दिएको छ 2 7 4 र 14। ल त अब यसको इन्भर्सको लागि पोसिबल छ कि छैन चेक गर्ने, त्यसको लागि हामीले के निकाल्ने? Determinant A, determinant D is equal to 2 7 4 14 is equal to 2 14 जा कति हुन्छ 28 अनि 7 4 28। त 28 माइनस 28 भनेको के हो? Is equal to 0 आयो। जब 0 आउँछ नि त लेख्नुहोस् यहाँ since determinant D is equal to 0, D inverse does not exist है, यसको इन्भर्स एक्जिस्ट नै गर्दैन, पोसिबल नै छैन। ल अब ई नम्बरमा हाम्रो छ है, यहाँ लेख्छु म here data, किताबमा ई इजको डाटा के दिएको छ है, here E is equal to किताबमा जे छ डाटा त्यो लेखिदिनुहोस्। कस थिटा दिएको छ है, अनि minus sine theta by sine theta अनि कस थिटा दिएको छ किताबमा। यसमा मैले क्वेसन सारेको छैन है, क्वेसन भनेको यही हो क्वेसन, र तर मैले है अब अगाडि सोल्युसन लेखेको छु, त्यही भएर सोल्युसन यहाँ लेखिनँ, डाइरेक्टै here अनि ई is equal to यो क्वेसनको यो फर्स्ट पार्ट सारिदिने हामीले। अब यसको चाहिँ इन्भर्स पोसिबल छ कि छैन त्यसको लागि हामीले यसको डिटर्मिनेन्ट निकाल्ने हो। Is equal to cos theta minus sine theta sine theta cos theta, cos square theta भयो, के भयो कस स्क्वायर थिटा माइनस अनि sine theta into sine theta भनेको के हुन्छ माइनस, यो माइनस हो त माइनस साइन स्क्वायर थिटा। यो भनेको के हो हाम्रो cos square theta minus minus plus sine square theta, त cos square theta plus sine square theta भनेको sine square theta plus cos square theta है, सेमै हो ल, यसको भ्यालु 1 हुन्छ। त हाम्रो डिटर्मिनेन्ट आयो, त यो के छ is not equal to 0 भयो है, 0 को बराबर छैन, त हाम्रो के हुन्छ यसको इन्भर्स एक्जिस्ट गर्छ। त यहाँ लेख्नुहोस् since determinant of E is not equal to 0, E inverse exist ल एक्जिस्ट गर्छ। त यही ई इन्भर्स एक्जिस्ट गर्छ भने यसको अब हामीले निकाल्ने हो। त यसको फर्मुलामा हामीलाई यसको एडजोइन्ट पनि चाहिन्छ, एडजोइन्ट ई पनि चाहिन्छ। एडजोइन्ट ई कसरी निकाल्ने? एडजोइन्ट ई को लागि यो जुन छ नि diagonal, main diagonal matrix diagonal छ नि, मेन डायगोनल, यसलाई हामीले इन्टरचेन्ज गर्ने, cos theta sine theta, cos theta cos theta छ, ए इन्टरचेन्ज गऱ्यो भने दुवै यता यता जान्छ, फरकै परेन हाम्रो यो कस थिटा अनि कस थिटा यसमा फरकै परेन। यसको साइन चेन्ज गर्नुपर्छ, माइनस साइन थिटाको साइन चेन्ज गर्ने, यसलाई भन्छ माइनर डायगोनल। यसको साइन चेन्ज गर्यो भने माइनस साइन थिटाको प्लस साइन थिटा अनि प्लस साइन थिटाको माइनस साइन थिटा। ओके, अब हामीले यसको के गर्ने हो त now E inverse, E inverse भनेको अब 1 बाई डिटर्मिनेन्ट अफ ई अनि त्यसपछि ADJ adjoint E, 1 by determinant of E भनेको के हो? Determinant of E, determinant of E भनेको, डिटर्मिनेन्ट अफ ई भनेको हाम्रो के छ, कहाँ छ, यहाँ छ 1 है, 1। अनि हाम्रो यो के छ यो same cos theta sine theta minus sine theta अनि कस थिटा। त यो 1 बाई 1 भनेको हाम्रो के छ त यसको एन्सर, यसको एन्सर यहाँ गरिदिँदाखेरि है सेम आउँछ ल, यसको एन्सर सेम यही आउँछ, कस थिटा साइन थिटा हेरिरहनु भएको छ, अलिकति स्ट्यान्डलाई यता गर्नु पर्ला, कस थिटा साइन थिटा अनि minus sine theta cos theta है, यति हाम्रो एन्सर छ किताबमा। एकचोटि
Do not.
Cos theta sine theta minus sine theta र कस थिटा ठिकै छ एन्सर है। अब हाम्रो एफ नम्बर छ है, एफमा अब हामीले here
I
F is equal to कति भयो बेटा, एफ is equal to, अब एफको अब चेक गर्नुपर्छ, 1 2 3 4 5 6 7 8 9 10 11, 1 2 3 4 5 6 7 8 9 10 11 ल यहाँ अट्छ ल। एफ नम्बर हाम्रो के छ यहाँ, Cosec theta cot theta Cot theta cosec theta.
पापा नहीं पाइबो।
नै पर्व त स्मल ए वाला सिख ल,
अभी
स्मल ए सिख ल न बेटा, स्मल ए।
देखो अथी बनाई पापा।
अब है यो म्याट्रिक्स ड्रइङ नै गर्ने बेटा, मम्मी के देखा दे, एबिसिडी देखा जो, एप्पल बल लेखी देखा, हाँ जो एप्पल बल लेखी देखा, जो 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 चल जो। अब यहाँ एफ म्याट्रिक्स छ है, यो म्याट्रिक्समा हामीले यसको एक्जिस्ट गर्छ कि गर्दैन इन्भर्स चेक गर्नुपर्छ। यसको लागि हामीले डिटर्मिनेन्ट अफ एफ निकाल्ने हो। यसको मतलब के हो, Cosec x sorry cosec theta cot theta by cot theta cosec theta. यसको फर्मुला भनेको के हुन्छ, यो मल्टिप्लाई गऱ्यो भने के हुन्छ, cos COSEC cosec square theta minus cot square theta. यसको भ्यालु भनेको है 1 हुन्छ ल, यो फर्मुला हो ल, यसको फर्मुला छ डाइरेक्ट यो हुन्छ। साइन कसवालामा अब यहाँ प्लस हुनुपर्छ, कसेक कटमा यहाँ माइनस ल। अर्को फर्मुला हुन्छ sec square theta minus tan square theta, त्यो पनि 1 हुन्छ ल। अब यो हाम्रो त 1 भयो, is not equal to 0 भयो नि है, is not equal to 0 लेखिदिनुहोस् यहाँ। ओके, अब since F determinant is not equal to 0, 0 छैन, एफ इन्भर्स एक्जिस्ट ल, एफ इन्भर्स एक्जिस्ट गर्छ। इन्भर्स एक्स इन्भर्स एक्जिस्ट गर्छ भने हामीले निकाल्नुपर्छ। त्यसको लागि के गर्ने अब, हामीलाई त एडजोइन्ट पनि चाहिन्छ, त्यहाँ लेख्नुहोस् एडजोइन्ट एफ। एडजोइन्ट एफ भनेको के हो त, एफ म्याट्रिक्सलाई के गर्ने हो, यो मेन डायगोनललाई के गर्ने हो, इन्टरचेन्ज गर्ने हो। इन्टरचेन्ज गरेको भने, इन्टरचेन्ज गऱ्यो भने दुवै त cos theta cosec theta cosec theta छ, सेमै छ, चेन्ज गरे पनि सेमै आउँछ। Cosec theta, oh my god, अनि यो कट थिटा है, पहिला यो कसेक थिटाको कसेक थिटा, यसलाई मैले के गरेँ इन्टरचेन्ज गर्दा पनि सेमै छ, तर यो कट थिटा यो जुन छ नि माइनर डायगोनल, हामीले यसको चाहिँ साइन चेन्ज गर्नुपर्छ। माइनस कट थिटा प्लस छ त माइनस कट थिटा, यो के प्लस छ त माइनस कट थिटा। अब नाउ अब हामीले के गर्नु हो त, F inverse is equal to हाम्रो फर्मुला हुन्छ 1 बाई डिटर्मिनेन्ट अफ एफ अनि इन्टु एडजोइन्ट एफ। त 1 बाई यो एफ डिटर्मिनेन्ट भनेको के आएको थियो, 1 आएको थियो, 1, अनि यो एडजोइन्ट भनेको कति छ, COSEC cosec theta minus cot theta, अनि यहाँ माइनस कट थिटा अनि यो कसेक थिटा। त 1 डिभाइड 1 भनेको 1 भयो र 1ले मल्टिप्लाई गर्दा जस्ताको त्यस्तै हाम्रो एन्सर ल। Cosec theta minus cot theta अनि यहाँ minus cot theta into cosec theta. Oh my god, camera त सेम यही हो, यही पार्ट हो, यता देखेन भने है यो सारिदिनुहोस्, किनभने यहाँ 1 छ, 1 1 मल्टिप्लाई भनेको यति नै आउँछ। किताबमा कति आन्सर छ, cosec theta minus cot theta अनि यता माइनस कट थिटा र कसेक थिटा। ल ठिकै छ हाम्रो एन्सर। ल भिडियोको डिस्क्रिप्सन हेर्नुहोस्। ओ my God, बन्द भयो क्या हो। ल see you in the next video. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev, Om नमः शिवाय।